यो अत्यन्तै उत्कृष्ट सारङ्गी छ। भाइले यो सारङ्गी बजाइहाल्नुहुन्छ, समस्या छैन। यो हजुरको लागि है। आगामी दिनमा अझै राम्रो गर्नुहोला, भविष्यमा एउटा वरिष्ठ सारङ्गी वादक बनेको देख्न पाइयोस्। अब गीत त गाउनुहुन्छ नै होइन, र सारङ्गीमा पनि यहाँको उत्तिकै लगाव छ, उत्तिकै मेहनत छ। त्यो मेहनत देखेर पनि मैले तपाईँलाई यो सारङ्गी हस्तान्तरण गरेको छु।
ए 12 कुने तालमा साइली, 12 कुने तालमा। यो फेरि 12 कुने ताल कहाँ पर्छ भन्नु होला दाइ? दाङ घोराइमा पर्छ। ए 12 कुने तालमा साइली, 12 कुने तालमा, 12 कुने तालमा साइली, माछी पर्यो जालमा, माछी पर्यो जालमा साइली, खनाउ अब थालमा। ए गए उनी चढेर कारमा, ए तिमलाई सम्झी रोए म बेकारमा, सुन हो कि फला। गए उनी चढेर कारमा, तिमलाई सम्झी रोए म बेकारमा, सुन हो कि फला। चिनेन सुन हो कि फला, दुई दिनको पिरती बोना।
ए कि त दिलमा मेरै नाम लेख्यौ र के कारणले ट्यापे झैँ देख्यौ र धादिङका छोरी।
हे कसको भागमा आएका हौ लेखेर ट्यापे देखे, ए त्यो गेटअप देखेर धादिङ जुरी।
ए आमाले के सबैले देख्ने हो खाली ठाउँमा तिम्रै नाम लेख्ने हो धादिङका छोरी।
ए तिमलाई देखी छक्कै छु मै पनि खाली ठाउँ त ए देखिदिन कहीँ पनि धादिङ जुरी। भेट हुन्छ र मौका नजुरी।
अनि आज बिराज भाइसँग गाउँदाखेरि कस्तो अनुभूति गर्नुभयो? तपाईँको दाइ होला सायद उहाँ।
हजुर दाइ नै हुनुहुन्छ होला, एकदम खुसी लाग्यो उहाँसँग मेरो फर्स्ट टाइम हो, रमाइलो भयो।
ए अँ अँ हजुर, रमाइलो भयो है।
दिनदिनै
लाइभ दोहोरी गाउनु भएको छ कि लाइभ ऱ्याप गाउनु भएको छ?
लाइभ ऱ्याप पनि हुन्छ, दोहोरी पनि हुन्छ मेरो चाहिँ बिचमा।
तपाईँले धेरैले ऱ्याप सिकाउनु भयो अरे नि त, के छ?
हो जस्तै भनौँ न,
तपाईँले सिकाउनु भएको हो कि तपाईँसँग कम्पिटिसन गर्न आउनुभयो उहाँहरू?
मसँग अब हान्न ऱ्याप हान्न चाहिँ आएको।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
ए सय करा तिन कार्य पैसा मेन पावरमा तिरी, ए सय करा तिन कार्य पैसा मेन पावरमा तिरी, म त विदेश जान लागो छड्के झोला भिरी। हे नेपालबाट दिल्ली गए, दिल्लीबाट बोम्बई, बोम्बईमा त मान्छे बेच्ने दलाल रहेछ जम्मा। हे साइली दलालहरूले बेचे मलाई मरुभूमिको घाममा, घाममा, पैसासँग साटे मलाई ग्यास पलानको काममा। साइली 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 म त तिम्रै साइला साइला, मरुभूमिको तातो घामले पोल्यो मेरो पाइला। साइली दलालहरूले बेचे मलाई मरुभूमिको घाममा, घाममा, पैसासँग साटे मलाई ग्यास पलानको काममा।
चरा खस्ने घाम हुन्छ खाडीको, हे उड्दा उड्दै चरा खस्ने घाम हुन्छ खाडीको, आकाशबाट बाकस आउँछ सिमाना पारीको। हे भाइनी मर्यो मलेसिया मनिरहन्न जिउँदो, दिनका दिनै पुछिरहेछ चेलीहरूको सिउँदो। हे साइली खानाको त ठेगान हुन्न, चियासँग खबुज खबुज, अर्का देशको मान्छे त झन् हुँदा रहेछन् अबुझ। साइली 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 म त तिम्रो साइला साइला, मरुभूमिको तातो घामले पोल्यो मेरो पाइला। साइली खानाको त ठेगान हुन्न, चियासँग खबुज खबुज, अर्का देशका मान्छे त झन् हुँदा रहेछन् अबुझ। साइली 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 म त तिम्रो साइला साइला, मरुभूमिको तातो घामले पोल्यो मेरो पाइला, मरुभूमिको तातो घामले पोल्यो मेरो पाइला। हे मरुभूमिको बालुवामा सिसा पोल्ने घाम छ, हे मरुभूमिको बालुवामा सिसा पोल्ने घाम छ, मर्ने आज हो कि भोलि ग्यास पलानको काम छ। हे बाहिर जाँदा घामले खान्छ, भित्र जाँदा कामले, कहिलेसम्म दुःख पाउने होला साइली हामीले। हे साइली दिनका दिनै पुछिरहेछ चेलीहरूको सिउँदो सिउँदो, सँगै सुत्या साथी मर्यो उठ्दा छैन जिउँदो। साइली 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 म त तिम्रो साइला साइला, मरुभूमिको तातो घामले पोल्यो मेरो पाइला। साइली दिनका दिनै पुछिरहेछ चेलीहरूको सिउँदो सिउँदो, सँगै सुत्या साथी मर्यो उठ्दा छैन जिउँदो। साइली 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 म त तिम्रो साइला साइला, मरुभूमिको बालुवाले पोल्यो मेरो पाइला, मरुभूमिको तातो घामले पोल्यो मेरो पाइला।
नमस्कार। संसारभरिबाट यति बेला सारङ्गी संसार युट्युब च्यानल, यसै गरी स्पेस पकेट टेलिभिजन, यसै गरी सारङ्गी संसार फेसबुक पेजबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शक समक्ष आज एउटा सुमधुर लोकगीतबाट आजको कार्यक्रमको ढोका उघारेका छौँ। दर्शक महानुभावहरू, हजुरहरूले असाध्यै माया गर्नुभएको कलाकार जसले पहिलोचोटि योभन्दा अगाडि पनि सारङ्गी संसारमा आएर आफ्ना यस्तै भावनात्मक गीतहरू प्रस्तुत गर्नुभएको थियो र दर्शक महानुभावहरूले पनि असाध्यै माया गर्नुभएको थियो, मन पराउनु भएको थियो। हामीसँग हुनुहुन्छ राजकुमार ओली। राजकुमारजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, सबैलाई नमस्कार। सारङ्गी संसार हेरेर बस्नुहुने सबैलाई र यहाँ सारङ्गी संसारमा उपस्थित हुनुहुने यता म्युजिसियन हाम्रो करण भाइ, त्यसै गरी हाम्रो हेमराज दाई हुनुहुन्न, नभए पनि म दाईलाई सम्झिन चाहन्छु। त्यसै गरी हाम्रो कमल दाई, ताराकान्त दाई, यतातिर रुबी बहिनीलाई पनि देखिरहेको छु।
सबैजनालाई मैले नाम लिन नसकेको, नाम बोलाउन नसकेको सबैजनालाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र सम्झिन चाहन्छु।
अनि हजुरले अघिल्लोचोटि सारङ्गी संसारमा आएका गीतहरू पछिल्लो समय रेकर्ड पनि गर्नुभयो, भिडियो पनि बनाएर ल्याउनु भएको छ, कस्तो प्रतिक्रिया आइरहेको छ अहिले तपाईँलाई?
प्रतिक्रिया ठिकै राम्रै आइरहेछ भनौँ। मैले योभन्दा पहिला सारङ्गी संसारमा आएर यही ठाउँबाट गीत गाएका गीतहरू चिनिनौ सुनो कि फलाम, दुई दिनको पिरती भनलाम, गयौ नि चढेर कारमा, तिमीलाई सम्झी रोएँ म बेकारमा, सुनो कि फलाम।
हजुर हजुर। अह अँ अह
यो गीत धेरैभन्दा धेरै मन पराइदिनु भयो छोटो समयमा।
हजुर।
भ्युज पनि त्यत्तिकै राम्रो गएको छ युट्युबमा पनि, रिलहरूमा धेरैजनाले टिकटकहरू बनाइदिनु भयो, सबैजनालाई धन्यवाद दिन चाहन्छु।
अह हजुर। अह अह
जसले मेरो सृजनाहरूलाई माया गरिदिनु भयो, मन पराइदिनु भयो, सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। र सहयात्री साथी दिपेन थापालाई पनि सम्झिन चाहन्छु।
अह हजुर एकदम।
जुन गीत मैले सारङ्गी संसारमा आएर गाएको थिएँ, त्यसपछि टिकटकमा भाइरल भएको थियो, दिपेन थापाले हेर्नु भएको रहेछ, त्यसपछि उहाँ र मेरो चिनजानी भयो।
हजुर हजुर। हजुर हजुर।
त्यो गीतलाई मैले अफिसियल गीत बनायौँ, उहाँ र मैले मिलेर गीत धेरै राम्रो मन पराइदिनु भयो सबैजनाले।
अह हजुर।
त्यसै गरी मरुभूमिको बालुवा, यो गीत पनि मैले यहीँ यही सारङ्गी संसारबाटै गाएको थिएँ।
हो।
यो गीतलाई मैले रेकर्डिङ गरेर, अडियो रेकर्डिङ गरेर भिडियो बनाएर केही दिन अगाडि मात्र मेरै युट्युब च्यानल राजकुमार ओली युट्युब च्यानलबाट रिलिज भएको छ। सबैजनाले यो गीतलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु, किनभने परदेशीको कथा र व्यथा मैले कसैको देखेर यो गीत लेखेको पनि होइन। मैले यो मरुभूमिको बालुवा गीत गाउँदाखेरि म यही ठाउँमा रोएको पनि थिएँ। यो गीत गाउँदा मलाई रुन मन लाग्छ, मेरो दुःखका दिनहरू सम्झेर। जुन बेला मेरो जुङ्गा र दारीहरू पनि उम्रिएको थिएन, त्यो बेला म 2068 सालमा कतारको मरुभूमिमा पुगेँ।
हजुर
त्यहाँ पुगेर ग्यास प्लान्टमा काम गर्दाखेरि, काम गर्ने बेलामा राति अलिकति निद्रा नआउने त्यस्तै टेन्सनले गर्दाखेरि यतातिर जम्मा जम्मी 700 रुपियाँ मात्र स्यालेरी थियो त्यति बेला। 23 महिनाको मैले ऋण तिरिसकेँ, 24 महिनामा घर फर्केर आएको मान्छे म।
हजुर
त्यति बेला मैले यो गीत पुरा गर्न सकेको थिएन दाइ।
हजुर।
पछि आजभन्दा 3 वर्ष पहिला मेरो भाइ, मेरो माइलो भाइ कमल ओलीको डेथ भयो मलेसियामा।
अह हजुर। अह अह हजुर
मलेसियाबाट मेरो भाइको लास आयो।
हजुर।
त्यसपछि मैले यो गीत पुरा गरेर यो गीत रेकर्डिङ जसरी भए पनि गर्नुपर्छ भनेर यो गीत रेकर्डिङ गरेको हो। स्टोरी चाहिँ मैले आफै बनाएको हो, मेरै घरमा परेको घटना, घरमै घटेको घटना।
अह हजुर
जुन त्यो मरुभूमिको बालुवा भन्ने गीतको जुन थमेलमा त्यहाँ एउटा सेतो बाकस राखेको छ, त्यो बाकस मेरै भाइको लास आएको बाकस हो।
हजुर।
सबैजनाले एकपटक हेरेर सल्लाह सुझाव साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद छ। धेरै दुःख र सङ्घर्ष झेल्दै आज आफ्नो साङ्गीतिक भविष्य खोज्दै आज बिस्तारै गीत सङ्गीतबाट एउटा एक खालको सफलता हासिल गर्दै हुनुहुन्छ हाम्रो राजकुमारजीले। र भर्खरै मात्रै उहाँको यो मरुभूमिको बालुवा गीत बजारमा आएको छ, उहाँकै नाममा रहेको युट्युबबाट हेर्नुहोला। अब भने हामी दुई टुक्का मात्रै यहाँले अघिल्लोचोटि गाएको गीत सुन्नु हो कि फलाम, असाध्यै मिठो गीत छ, पछिल्लो समय असाध्यै चर्चामा रहेको छ। दिपेन थापा युट्युबबाट आएको छ, दिपेन थापा र राजकुमार ओलीले गाउनुभएको गीत। यसमा चाहिँ हाम्रो सबै लय सिर्जना हाम्रो राजकुमारजीकै रहेको छ, दिपेन भाइको शब्द रहेको छ होइन। त्यो गीत एक दुई टुक्का सुन्छौँ, त्यसपछि हामी फेरि हाम्रो बिराज भाइको र यता हाम्रो नबिना बहिनीको दोहोरी सुन्न त बाँकी नै छ। अब भने दुई टुक्का।
मैले सम्झिनु पर्ने हुन्छ, मेरो आदरणीय व्यक्तित्वहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ। जुन गीत मैले सारङ्गी संसारमा आएर गाएको थिएँ मरुभूमिको बालुवा, त्यो गीत विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले धेरै हेर्नु भएको रहेछ। हेर्दाखेरि यो गीतलाई चाहिँ अफिसियल गीत बनाउनुपर्छ, राजकुमारलाई सपोर्ट गर्नुपर्छ भनेर आर्थिक सहयोग गर्नुभएको छ। एलबी घरती दाई हुनुहुन्छ, दिल्लीबाट इन्डियामा बस्नुहुन्छ, उहाँले रु 1.5 लाख रुपियाँ पैसा नगद रु 1.5 लाख रुपियाँ उपलब्ध गराइदिनु भएको थियो। त्यही पैसाले मैले यो गीत रेकर्डिङ गरेर अडियो भिडियो बजारमा ल्याउन सफल भएँ। त्यसै गरी विकास रोका हुनुहुन्थ्यो साउदीबाट, उहाँले पनि 75,000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको थियो मेरो सृजनालाई मन पराएर। त्यसै गरी एकजना पाण्डे दाईले रु 5,000 रुपियाँ उपलब्ध गराइदिनु भएको थियो। त्यसै गरी रोल्पा डुब्रिङबाट हुनुहुन्थ्यो भीमसेन भण्डारी, नेपाल पुलिसमा हुनुहुन्छ, उहाँले मेरै कोठामा आएर राजकुमार ओलीले केही आर्थिक सहयोग गर्नुपर्छ भनेर रु 9,000 रुपियाँ उपलब्ध गराइदिनु भएको थियो। धेरै धेरै सम्मान र सम्झिन चाहन्छु। एक दिन म सफल भएँ भने मैले धेरै त गर्न सक्दैन, जिन्दगीमा सानो भए पनि अरूले चाहिँ साङ्गीतिक साँझ राख्छन्, मैले मेरो जीवन साँझ राख्न मन छ। त्यति बेला मेरो कथा व्यथा सबै हजुरहरूलाई सुनाउनेछु भन्दै यो गीत म गाउन चाहन्छु। सुन्दाखेरि एकदम रमाइलो लाग्छ यो सुनो कि फलाम भन्ने गीत, तर मेरो भाइ मलेसियामा मर्दा 13 दिनको लास आयो, 21 दिनसम्म मलाई निद्रा लागेन। 21 दिनसम्म म नसुत्दाखेरि कापी र डट पेन सिरानमा हुन्थ्यो। जति बेला मलाई गीत लेख्न मन लाग्थ्यो त्यति बेला मैले गीत लेख्थेँ। 28वटा गीत मैले लेखेको थिएँ, 7वटा गीत रेकर्डिङ भइसक्यो। अब बाँकी आउने गीतहरू पनि हेरिदिँदै गर्नुहोला भन्न चाहन्छु। अब फेरि पनि पानीको मूल, त्यसै गरी बर्खा मासको हिलो भर्खरै मात्र रेकर्डिङ भएको छ, अडियो भिडियो पक्कै पनि बजारमा आउनेछ भन्दै सुनो कि फलाम बोलको गीत प्रस्तुत गर्न चाहन्छु। दाइ स्वीकार्नुहोला। हे सानो बोका पालिरहेको थिएँ ठुलो भयो खसिए, सानो बोका पालिरहेको थिएँ ठुलो भयो खसिए, खसी बेचे पैसा भयो फिल्म हेरे बाल्कुनेमा बसिए। त्यही बेलामा गुन्डा आयो रेखा थापा कराइन, राजेश हमाल आउने बेला कता हराइन हराइन। हे नुनचरको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ पेसर छ, सुनो कि फलाम। नुनचरको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ पेसर छ, सुनो कि फलाम। चिनेनौ सुनो कि फलाम, दुई दिनको पिरती भोनलाम। चिनेनौ सुनो कि फलाम, दुई दिनको पिरती भोन, ए दुई दिनको पिरती भोनलाम। हे ओल्लो खेत मसुरिया पल्लो खेत राई, हे ओल्लो खेत मसुरिया पल्लो खेत राई, यो चौधरी टुक्का हो दाइ। हे ओल्लो खेत मसुरिया पल्लो खेत राई, चल्लौ साली बुरान जाई कैसन मजा आई, हे चल्लौ साली बुरान जाई कैसन मजा आई। नेपालगञ्ज बजारैमा घैँटा गर्याङ गुरुङ, मकै भुटिन थरुनीले खाइयो कर्याङ गुरुङ। हे म त गाउँले मान्छे हो बोल्दिन, तिमी बोल म त मन खोल्दिन, सुनो कि फलाम। म त गाउँले मान्छे हो बोल्दिन, तिमी बोल म त मन खोल्दिन, सुनो कि फलाम। चिनेनौ सुनो कि फलाम, दुई दिनको पिरती भोनला। चिनेनौ सुनो कि फलाम, दुई दिनको पिरती भोन, ए दुई दिनको पिरती भोनला। हे बाह्र कुने तालमा साइली, बाह्र कुने तालमा, यो फेरि बाह्र कुने ताल कहाँ पर्छ भन्नु होला दाइ? दाङ घोराइमा पर्छ। ए बाह्र कुने तालमा साइली, बाह्र कुने तालमा, बाह्र कुने तालमा साइली, माछी पर्यो जालमा, माछी पर्यो जालमा साइली खनाउ अब थालमा। ए गए उनी चढेर कारमा, ए तिमीलाई सम्झी रोए म बेकारमा, सुन कि फलाम। गए उनी चढेर कारमा, तिमीलाई सम्झी रोए म बेकारमा, सुन कि फलाम। चिनेनौ सुन कि फलाम, दुई दिनको पिरती भोनला। चिनेनौ सुन कि फलाम, दुई दिनको पिरती भोन,
दुई दिनको पिरती भोनाला, दुई दिनको पिरती भोनाला, दुई दिनको पिरती भोनाला।
स्याबास।
हजुर, राजकुमार ओली र बिराज गन्धर्व भएपछि आगो नबोल्ने कुरै भएन।
असाध्यै रमाइलो यो प्रस्तुतिको लागि यहाँहरू दुवैजनालाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, आजको बसाइमा हामीसँग आजको दिनसम्म सारङ्गी संसारमा नआउनुभएका तर हामीलाई असाध्यै नजिकबाट माया गर्नुहुने हाम्रा असाध्यै नजिकका शुभचिन्तकज्यूहरूको पनि आगमन भएको छ। उहाँहरूलाई एकमुष्ट रूपमा सारङ्गी संसारको स्टुडियोमा स्वागत गर्न चाहन्छु। र सधैँको बसाइमा जस्तै आजको बसाइमा पनि हामीलाई सारङ्गी संसारको नियमित वाद्यवादनमा रहनुहुने कलाकारहरूले हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ। हार्मोनियममा परमेश घिमिरे, बाँसुरीमा करण परियार, यसै गरी मादलमा गोविन्द परियार, अर्को मादलमा कुमार लामिछाने, ढोलक तबलामा दीपक समीप, यसै गरी अक्टोप्याडमा प्रितम थापा मगरसँगै किबोर्डमा गेम थापा मगर र सारङ्गीमा भने म आफै रहेको छु। क्यामेरातर्फ हुनुहुन्छ पदम लगुन, लक्ष्मण लगुन र पवन विश्वकर्मा भाइ। सबै सबैलाई स्वागत गर्छौँ। अब धेरै नबोलिकन यहाँहरूलाई आजको रमाइलो माहौलतर्फै जोड्न चाहन्छौँ। आज फेरि बिराजलाई देखिसकेपछि र हाम्रो बहिनी नबिना केसी असाध्यै सानो उमेरदेखि दोहोरी गाउनुहुन्थ्यो, अहिले चाहिँ हर्लक्कै बढ्नुभएछ। यहाँहरू दुवैजनालाई स्वागत गर्दै अब आजको दोहोरीको मेलो अगाडि बढाउने क्रममा छौँ। आज असाध्यै मिठो दोहोरी भाका रोजाइमा पार्नुभएको छ। हाम्रो बिराज भाइले आफै गाएको गीत पनि हो, जुन गीत पछिल्लो समय दिन प्रतिदिन आजभन्दा भोलि, भोलिभन्दा पर्सि हिट सुपरहिट हुँदै गइरहेको छ। विशेष गरी हाम्रो आदरणीय दाई विवेक अनुरागी दाईप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छौँ, जसले कालोजै गीत सिर्जना गरिदिनु भयो, जुन गीतले हाम्रो बिराज भाइको जिन्दगीलाई नै परिवर्तन गराएको छ। विवि दाईप्रति सम्मान छ। आज पनि पुनः धादिङ गजुरी भेट कहाँ हुन्छ र मौकै नजुरी असाध्यै मिठो ठेको पनि हो, जहाँ पनि जहिले पनि गाउन मिल्ने गीत। अब हामी बिराज भाइ र हाम्रो नबिना केसी बहिनीको आवाजमा सुन्छौँ, स्वीकार्नुहोला।
हे आज फेरि भेट भाचिन्न बिना कते केटी मर्या छन् म बिना धादिङ जुरे। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट भाचिन्न बिना कति केटी मर्या छन् म बिना धादिङ जुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे तिमीतिर नजिकै सर्दिन अरू मरे, हे म चाहिँ मर्दिन धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, नजिकै सर्दिन अरू मरे, हे म चाहिँ मर्दिन धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
ए कहाँ भन्छु र यस्तीलाई मर है, तर मलाई माया छै गर है। धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी, यस्तीलाई मर है, तर मलाई माया छै गर है। धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हे यस्तो भन्दै कति ठाउँ धाउने हो यस्तासँग, एके माया लाउने हो धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, कति ठाउँ धाउने हो यस्तासँग, के माया लाउने हो धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
हेरिया खुइली छोड दिए कमला, अब मलाई तिमीले सम्हाल भेट कहाँ हुन्छ र मौका नछुरी, दिए कमला अब मलाई तिमीले सम्हाल धादिङका छोरी, भेट कहाँ हुन्छ र मौका नछुरी, भेट कहाँ हुन्छ र मौका नछुरी।
हे होला माया दुई दिनमै सीमित हेर्दै ट्यापे देखिन्छौ तिमी त धादिङ जुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, दुई दिनमै सीमित हेर्दै ट्यापे देखिन्छौ तिमी त धादिङ जुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
ए कि त दिलमा मेरै नाम लेख्यौ र के कारणले ट्यापे झैँ देख्यौ र धादिङका छोरी, भेट कहाँ हुन्छ र मौका नछुरी, मेरै नाम लेख्यौ र के कारणले ट्यापे झैँ देख्यौ र धादिङका छोरी, भेट कहाँ हुन्छ र मौका नछुरी, भेट कहाँ हुन्छ र मौका नछुरी।
हे कसको भागमा आका हो लेखेर ट्यापे देखे, त्यो गेटअप देखेर धादिङ जुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, आका हो लेखेर ट्यापे देखे, त्यो गेटअप देखेर धादिङ जुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
ए गल्ती हुन्न र्याप दोरी गाउँदैमा ट्यापे हुन्न, च्यातेको लाउँदैमा धादिङका छोरी, भेट कहाँ हुन्छ र मौका नछुरी, र्याप दोरी गाउँदैमा ट्यापे हुन्न, च्यातेको लाउँदैमा धादिङका छोरी, भेट कहाँ हुन्छ र मौका नछुरी, भेट कहाँ हुन्छ र मौका नछुरी।
हे तिमीलाई मैले छुट्यापे देखेको हातैभरि, छौ के के लेखेको धादिङ जुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, छुट्यापे देखेको हातैभरि, छौ के के लेखेको धादिङ जुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
ए आमाले के सबैले देख्ने हो खाली ठाउँमा, तिम्रै नाम लेख्ने हो धादिङका छोरी, भेट कहाँ हुन्छ र मौका नछुरी, सबैले देख्ने हो खाली ठाउँमा, तिम्रै नाम लेख्ने हो धादिङका छोरी, भेट कहाँ हुन्छ र मौका नछुरी, भेट कहाँ हुन्छ र मौका नछुरी।
हे तिमीलाई देखी छक्कै छु मै पनि खाली ठाउँ त देख्दिन कहीँ पनि धादिङ जुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, छक्कै छु मै पनि खाली ठाउँ त देख्दैन कहीँ पनि धादिङ जुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
ए केटीले मन पराउन खाली छ देब्रे छाती, पुरै ठाउँ खाली छ। भेट कहाँ हुन्छ र मौका नछोरी, बनाउन थालेछ देब्रे छाती, पुरै ठाउँ खाली छ धादिङका छोरी। भेट कहाँ हुन्छ र मौका नछोरी, भेट कहाँ हुन्छ र मौका नछोरी।
हे के खानलाई नजिकै आएका हौ चस्मा पनि, ए के खालको लाका हौ धादिङका छोरी। भेट कहाँ हुन्छ र मौका नछोरी, नजिकै आएका हौ चस्मा पनि, के खालको लाका हौ धादिङका छोरी। भेट कहाँ हुन्छ र मौका नछोरी, भेट कहाँ हुन्छ र मौका नछोरी।
ए कालो सिसा सेतो छ फेरेमा तिमीसँगै लाउने हो पेरेमा भेट कहाँ हुन्छ र मौका नछोरी, सेतो छ फेरेमा तिमीसँगै लाउने हो फेरेमा धादिङका छोरी। भेट कहाँ हुन्छ र मौका नछोरी, भेट कहाँ हुन्छ र मौका नछोरी।
हे राम्रै भाछ त्यो सेतो फेरेमले रुवाउँछ कि, ए अल्लाह रे फेरेमले धादिङका छोरी। भेट कहाँ हुन्छ र मौका नछोरी, त्यो सेतो फेरेमले रुवाउँछ कि, ए अल्लाह रे फेरेमले धादिङका छोरी। भेट कहाँ हुन्छ र मौका नछोरी, भेट कहाँ हुन्छ र मौका नछोरी।
ए बिराजसँग पिरती गाँसौली के को रुने, जीवनभर हाँसौली धादिङका छोरी। भेट कहाँ हुन्छ र मौका नछोरी, पिरती गाँसौली के को रुने, जीवनभर हाँसौली धादिङका छोरी। भेट कहाँ हुन्छ र मौका नछोरी, भेट कहाँ हुन्छ र मौका नछोरी।
हे त्यस्तो कुरा सोचिन केही पनि हाम्रो जोडी, ए मिल्दैन त्यही पनि धादिङका छोरी। भेट कहाँ हुन्छ र मौका नछोरी, सोचिन केही पनि हाम्रो जोडी, ए मिल्दैन त्यही पनि धादिङका छोरी। भेट कहाँ हुन्छ र मौका नछोरी, भेट कहाँ हुन्छ र मौका नछोरी।
ए न त दुब्ली न तिमी मोटी झैँ म भाले झैँ, तिमी चाहिँ पोती झैँ भेट कहाँ हुन्छ र मौका नछोरी, म तिमी पोती झैँ म भाले झैँ, तिमी चाहिँ पोती झैँ धादिङका छोरी। भेट कहाँ हुन्छ र मौका नछोरी, भेट कहाँ हुन्छ र मौका नछोरी।
हे तिमीले बाटो अन्त नै मोड्छौ कि अरू छोड्यौ, ए मलाई नि छोड्छौ कि धादिङका छोरी। भेट कहाँ हुन्छ र मौका नछोरी, अन्त नै मोड्छौ कि अरू छोड्यौ, ए मलाई नि छोड्छौ कि धादिङका छोरी। भेट कहाँ हुन्छ र मौका नछोरी, भेट कहाँ हुन्छ र मौका नछोरी।
ए अरू भन्या बोलीमा फस्ने हो अब तिमी, मुटुमा बस्ने हो धादिङको छोरी, भेट कहाँ हुन्छ र मौका नछोरी। मुटुमा बस्ने हो अब तिमी, मुटुमा बस्ने हो धादिङको छोरी, भेट कहाँ हुन्छ र मौका नछोरी, भेट कहाँ हुन्छ र मौका नछोरी।
हे मेरो भनी कमलालाई चिन्छौ रे सबलाई यस्तै, ए भनेर हिँड्छौ रे धादिङको जुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, कमलालाई चिन्छौ रे सबलाई यस्तै, भनेर हिँड्छौ रे धादिङको जुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
ए तिमीसँग गर्छु म बिहे कसले गन्छ, हल्का गफ नदिए धादिङको छोरी, भेट कहाँ हुन्छ र मौका नछोरी। गर्छु म बिहे कसले गन्छ, हल्का गफ नदिए धादिङको छोरी, भेट कहाँ हुन्छ र मौका नछोरी, भेट कहाँ हुन्छ र मौका नछोरी।
हे तिमी कस्तो छौ भने चिने मलाई पनि, ए हो कि त गफ दिने धादिङको जुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, चिने मलाई पनि, हो कि त गफ दिने धादिङको जुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
ए अहिलेसम्म त्यो आँखा मारिनौ मलाई मन पार्यौ कि पारेनौ धादिङको छोरी, भेट कहाँ हुन्छ र मौका नछोरी। त्यो आँखा मारेनौ मार्यौ कि मारेनौ धादिङको छोरी, भेट कहाँ हुन्छ र मौका नछोरी, भेट कहाँ हुन्छ र मौका नछोरी।
हे आजै भर तल छैन कालेको भर्खर मन थियो पर्न थालेको, भेट कहाँ हुन्छ र मौका नजुरी, छैन कालेको भर्खर मन थियो पर्न थालेको धादिङको जुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
ए ठ्याक्कै मन के पर्यो भन त मान्छे कालो, सफा छ मन त धादिङको छोरी, भेट कहाँ हुन्छ र मौका नछोरी। के पर्यो भन त मान्छे कालो, सफा छ मन त धादिङको छोरी, भेट कहाँ हुन्छ र मौका नछोरी, भेट कहाँ हुन्छ र मौका नछोरी।
हे कहिले कसो सम्झना आउँछ कार्य भनेको, अचम्मै लाउँछ धादिङको जुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, सम्झना आउँछ क्यारे भनेको, अचम्मै लाउँछ धादिङको जुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी।
ए तिमी हुन्छौ यो आँखा चिम्लिनी मसँग आऊ, सिकौली तिमीले नि धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नछोरी, यी आँखा चिम्ले नि मसँग आऊ आऊ आऊ, सिकौली तिमीले नि धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नछोरी, भेट कहाँ हुन्छ र मौका नछोरी।
हे कहिले पनि नहुनु फोरी तिमी र्याप गाऊ, ए म गाउँछु दोहोरी धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नछोरी, नहुनु फोरी तिमी र्याप गाऊ, ए म गाउँछु दोहोरी धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नछोरी, भेट कहाँ हुन्छ र मौका नछोरी।
हे झुटो माया कोहीसँग लाउँदिन जे भए नि, छाडा गीत गाउँदिन धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नछोरी, कोहीसँग लाउँदिन जे भए नि, छाडा गीत गाउँदिन धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नछोरी, भेट कहाँ हुन्छ र मौका नछोरी।
हे तिमीबाट हुँदिन टाढा त गाउनु पनि, ए हुँदैन छाडा त धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नछोरी, हुँदैन टाढा त गाउनु पनि, हुँदैन छाडा त धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नछोरी, भेट कहाँ हुन्छ र मौका नछोरी, भेट कहाँ हुन्छ र मौका नछोरी, भेट कहाँ हुन्छ र मौका नछोरी।
तिमीबाट हुँदैन टाढा त गाउन पनि हुँदैन छाडा त। असाध्यै राम्रो सभ्य शालीन मिठो गीत गाउनुभएको छ हाम्रो बहिनीले, नबिना केसी बहिनीले, यहाँलाई धन्यवाद छ। यसै गरी बिराज भाइको आफ्नो पहिचान भने पनि, कला भने पनि त्यही नै हो होइन। चट्ट बिचबिचमा चाहिँ दोहोरी गाउँदाखेरि दुई चार टुक्का अलिकति र्याप गएन भने त अब अलिकति खल्लो नै हुन्छ बिराज भाइले गाउँदा। पछिल्लो समय कस्तो भइरहेछ बिराज भाइ, दोहोरी गाउन हिँडिरहनु भएको छ?
अहिले चाहिँ ठिक ठिकै अब बिजी नै छु भनौँ। हजुर, अहिले चाहिँ लाइभ दोहोरी गाइरहेको छु दिनदिनै।
लाइभ दोहोरी गाउनु भएको छ कि लाइभ र्याप गाउनु भएको छ?
लाइभ ऱ्याप पनि हुन्छ, दोहोरी पनि हुन्छ मेरो चाहिँ बिचमा।
तपाईँले धेरैले र्याप सिकाउनु भयो अरे नि त, के छ?
हो, जस्तै भनौँ न,
तपाईँले सिकाउनु भएको हो कि तपाईँसँग कम्पिटिसन गर्न आउनुभयो उहाँहरू?
मसँग अब हान्न ऱ्याप हान्न चाहिँ आएको,
कस्तो लाग्छ त्यसरी आउँदाखेरि?
रमाइलो लाग्छ।
पक्कै पनि मैले भनिहालेँ, हामी जति यस पृथ्वीमा जतिजना हामी जति मान्छे जन्मिन्छौँ, हामी आफ्नै रूप आफ्नै एउटा विशेषता लिएर जन्मेका हुन्छौँ। त्यस्तै विशेषता हाम्रो बिराज भाइमा पाउँछौँ हामीले, किनकि बिराज भाइको यो एउटा अद्भुत कला छ। बिराज भाइ वास्तवमा भन्नुपर्दा एउटा गन्धर्व समुदायमा जन्मनुभयो र सानो उमेरदेखि नै उहाँले आफ्नो घर छोडेर एउटा बाटोमा कहिले दाङबाट बुटोल, कहिले बुटोलबाट काठमाडौँ, कहिले काठमाडौँबाट चितवन, कहिले चितवनबाट हेटौँडा होइन। बिराज भाइ, कस्तो छ अनुभव तपाईँको, एउटा बाल्यकाललाई कसरी सम्झिनुहुन्छ अहिले?
हो, म चाहिँ त्यस्तैदेखि हुर्किँदै आएको, बसमा साइरन बजाउँदै गाउँघरमा, अहिले यहाँ छु, दाइहरूको ठाउँमा छु।
हजुर, अहिले पनि तपाईँ बेला बेला गाडीमा एकदम होइन तपाईँको शुभचिन्तकहरूलाई आफ्नो
हजुर, म चाहिँ बसमा घुम्छु।
कहिलेकाहीँ घुम्नुहुन्छ नि त होइन, फुर्सद हुँदाखेरि एकदम रमाइलो गराउनुहुन्छ होइन, धेरै माया पनि गर्नुभएको छ, गाडीमा धेरैले चिन्नुहुन्छ नि अहिले होइन तपाईँलाई?
हजुर हजुर हजुर, रमाइलो हुन्छ। गाडीमा त हजुर जसले पनि चिन्नुहुन्छ भनौँ न।
पक्कै पनि जब बिराज भाइले जोडी परेवा, धादिङ गजुरी, यसै गरी उड्यो मालचरा जस्ता गीतहरू गाउनुभयो, तब बिराज भाइको एउटा साङ्गीतिक जीवन नै परिवर्तन हुँदै गएको छ। एकदमै खुसी पनि लागेको छ हामीलाई। यति बेला भने म नबिना बहिनीतर्फ लाग्न चाहेँ।
धेरै पछि आउनुभयो सारङ्गी संसारमा है।
हजुर, धेरै पछि नै हो, किनभने मेरो पढाइ चलिरहेको थियो, अहिले चाहिँ म एससी दिएर बसिरहेको छु।
अह
त्यस कारणले गर्दा पनि धेरै गीतहरू गाउन पाइरहेको थिइनँ।
ए ए
अब चाहिँ सकेसम्म कन्टिन्यू नै गर्ने चाहिँ गीत सङ्गीतलाई।
अह अनि आज बिराज भाइसँग गाउँदाखेरि कस्तो अनुभूति गर्नुभयो? तपाईँको दाइ होला सायद उहाँ।
हजुर, दाइ नै हुनुहुन्छ होला, एकदम खुसी लाग्यो उहाँसँग मेरो फर्स्ट टाइम हो, रमाइलो भयो।
ए अँ अँ हजुर, रमाइलो भयो है। धन्यवाद छ, यहाँले पनि आफ्नो कलालाई आफ्नो गलालाई निखार्दै जानुहोला। भोलिको दिनमा अझै चर्चाको शिखरमा रहेको देख्न पाइयोस्, हामी गर्व गर्न सकौँ। नबिना बहिनी पनि सारङ्गी संसारमा आएर गाउनुभएको थियो है, कुनै दिन भन्न पाइयोस्। दर्शक महानुभावहरू, उहाँहरूलाई धेरैभन्दा धेरै आशीर्वाद दिनुहोला। आजको कार्यक्रम कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हाम्रो अझै अलिकति कार्यक्रम बाँकी छ। मैले अघि पनि भनिहालेँ, बिराज भाइले कहिलेकाहीँ गाडीतिर झमक्क भेट हुन्छ भाइसँग, त्यति बेला भाइले सानो सारङ्गी बोकेर हिँडेको देख्छु कि मैले। अनि भाइ अब अलिकति राम्रो सारङ्गी पनि बजाउनु पऱ्यो है भनेर भनेको थिएँ एक दिन। अनि भाइले फ्याट्ट मलाई के भन्नुभयो भने, दाइ अब दाइले दिनु पऱ्यो नि त, दाइले सारङ्गी बनाउनुहुन्छ, कति मान्छेलाई अब मेरै दाइ हेमराजलाई चाहिँ तपाईँले दिएको सारङ्गी बजाउनु भएको छ, मलाई एकदम मन पनि परेको छ दाइ भनिसकेपछि मैले पनि ओके भाइ ल तपाईँको लागि हाम्रो सारङ्गी संसारको तर्फबाट एउटा सारङ्गी गिफ्ट गर्छु, म आफैले बनाएको, मेरो बुवाले बनाएको सारङ्गी तपाईँलाई गिफ्ट दिन्छु भनेर भनेको थिएँ। मेरो मनमा लागेको कुरा पनि हो, एउटा सारङ्गी भनेको एक प्रकारले हाम्रो गन्धर्व समुदायले बजाएकै बाजा हो र आज बिराज भाइलाई मैले यो सारङ्गी दिँदै गर्दा म आफू पनि एकदमै गौरवान्वित भएको छु। यो अत्यन्तै उत्कृष्ट सारङ्गी छ। भाइले यो सारङ्गी बजाइहाल्नुहुन्छ, समस्या छैन। यो हजुरको लागि है। आगामी दिनमा अझै राम्रो गर्नुहोला, भविष्यमा एउटा वरिष्ठ सारङ्गी वादक बनेको देख्न पाइयोस्। अब गीत त गाउनुहुन्छ नै होइन, र सारङ्गीमा पनि यहाँको उत्तिकै लगाव छ, उत्तिकै मेहनत छ। त्यो मेहनत देखेर पनि मैले तपाईँलाई यो सारङ्गी हस्तान्तरण गरेको छु। अब चाहिँ हाम्रो बिराज भाइको टक्क सारङ्गीमा केही छोटो प्रस्तुति राख्दै हामी आजको कार्यक्रमबाट बिदा हुनेछौँ।
सारङ्गीमा गीत गाउन थालिन्छ, सारङ्गीमा गीत गाउन थालिन्छ, गीत गाएरै परिवार पालिन्छ। उड्यो मालछरा, हे उड्यो मालछरा, हे उड्यो मालछरा, आफै धोका नगरे कसले पाल्छ र, आफै धोका नगरे कसले पाल्छ, आफै धोका नगरे कसले पाल्छ।
दर्शक महानुभावहरू, बहुप्रतिभाका खानी बिराज गन्धर्वको यो मिठो प्रस्तुतिसँगै र आजको सम्पूर्ण प्रस्तुतिहरूसँगै आज हामी तपाईँहरूबाट छुट्टिने बेला भएको छ। सारङ्गी संसार युट्युब च्यानल, यसै गरी Sarangi Sansar Facebook page, space for television र सुनसहरी एफएम रोल्पा 101.5 मेगाहर्जलाई पनि सुन्दै गर्नुहोला भन्दै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको